नमस्ते सबैजनालाई। म आज हजुरलाई एउटा मान्डु हाइड्रो पावरको टेक्निकल एनालाइसिस लिएर आएको छु। मान्डु हाइड्रो पावर सेक्टरहरू बढ्यो, तर मान्डु भने खासै बढ्न सकेको छैन। यो बढ्न नसक्नुको कारण भनेको स्मार्ट मनीको एकुमुलेसन पुगेको छैन। अहिले फेयर भ्यालु ग्यापमा आएको देखिन्छ। 920देखि 950को आसपास भनेको फेयर भ्यालु ग्याप हो, एफभिजी भन्छौँ। त्यो एरियामा इन्स्टिट्युसनलहरूको इन्ट्री हुन्छ र त्यसपछि मार्केट बढेको छ र आज एउटा रेड क्यान्डल बनेको छ। 920देखि 950को आसपासमा हजुरहरूले बाई गर्न सक्नुहुन्छ र 870 बिलो क्लोज हुन्छ भने हजुरले स्टप लस गर्नुपर्ने हुन्छ। र फर्स्ट टार्गेट भने 1080 प्लस हुन्छ र सेकेन्ड टार्गेट भने 1300 हुन्छ र थर्ड टार्गेट भने 1480 प्लस हुन्छ। र यो स्टकलाई हजुरले स्लोली एकुमुलेसन गर्दै जान सक्नुहुन्छ। फन्डामेन्टल पनि यसको राम्रो छ र लो क्याप स्टकमा पनि पर्छ। र हजुरहरूले टेक्निकल एनालाइसिस क्लासहरू लिन चाहनुहुन्छ र हामीले जसरी एनालाइसिस गर्छौँ त्यसरी नै एनालाइसिस गरेर सिक्न चाहनुहुन्छ, प्राइस एक्सनहरू सिक्न चाहनुहुन्छ, चार्ट प्याटर्न एनालाइसिसहरू सिक्न चाहनुहुन्छ र स्मार्ट मनी कन्सेप्टहरू एनालाइसिस सिक्न चाहनुहुन्छ भने हाम्रो क्लासहरू रेगुलर भइरहेको हुन्छ। हजुरले 9857012692मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र क्लास लिन भ्याउनुहुन्न भने बाई सेल रिकमेन्डेसन ग्रुप पनि छ हाम्रो। खेलाडीहरू, प्लेयरहरू, स्मार्ट मनीहरू इन्ट्री गरेको, एकदम लो प्राइसमा एकुमुलेसन गरिरहेको स्टकहरू ब्रेकआउट हुने बित्तिकै हामीले त्यस्तो स्टकहरूलाई बाई, यो एरियामा बाई जोनमा बाई गर्नुहोस्, योभन्दा तल एउटा पोइन्ट दिन्छौँ, त्यो इन्स्टिट्युसनल क्यान्डलको लोलाई हामीले स्टप लस राख्छौँ, त्योभन्दा तल जान्छ भने स्टप लस गर्नुहोस् र टार्गेट 1 यति हुन्छ, टार्गेट 2 यति हुन्छ, टार्गेट 3 यति यति हुन्छ भनेर हामीले डिटेलमा चार्टसहित हामीले दिने गरेको छौँ। र त्यसको लागि ग्रुपको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि हजुरले 9857012692मा वाट्सएप, टेलिग्राम म्यासेज जे पनि गर्न सक्नुहुन्छ। हस्, thank you.